हेलो सम्पूर्णमा नमस्ते। आज म चाहिँ चट्ट लाएर चाहिँ भड्डु थाप्न जाँदैछु होइन। भाँडा चाहिँ भड्डु थापेर आएको छु। भाँडा चट्ट भाँडा माछामा होइन, इँदी खोला रिभरमा। अब गएर चाहिँ म भड्डुले चाहिँ निकाल्न जाँदैछु होइन। माछा के कस्तो परेछ म तपाईँहरूलाई सबैलाई देखाउँछु है। अनि त्यसो सम्पूर्णले चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिनु होला है। म भड्डु निकाल्न जाँदैछु होइन। भाँडामा माछा टक्क लबड सबड राखेर माथि सेतो टावल होइन, त्यसमा चाहिँ दानाहरू, कुखुराको दाना, चोकर होइन, जाँड अनि भातहरू हालेर मैले थापेको छैन। के कस्तो पर्छ, प्रत्येक दिन 7 केजी 8 केजी पर्छ। आज के कस्तो परेको छ म तपाईँहरूलाई देखाउन चाहन्छु। Let's see. माछा चाहिँ यसरी मारिन्छ है साथीहरू। अब म भड्डु निकाल्दैछु है। फर्स्ट भड्डु मेरो है। फर्स्ट भाँडामा टक्क सेतो टावलमा चाहिँ होइन, जमिनको सतहबाट चाहिँ टक्क त्यसलाई गर्ने होइन। ल हेर्नुहोस् है माछा, ल हेर्नु कति चलेछ, ल हेर्नु भित्र, ल हेर्नुहोस् है साथीहरू, ल हेर्नु। अब म निकाल्छु है सेकेन्ड भाँडा यो चाहिँ होइन। ल हेर्नु माछा लट अफ के, ओ my God, 1.5 KG निन्छ होला जस्तो छ है, 1.5 केजी होला जस्तो छ होइन। अब मेरो यो थर्ड भाँडा है, तेस्रो भाँडा है। यसमा नि ल हेर्नुहोस्, ओ my God, यो भाँडामा चाहिँ 1.5 केजी जति छ है साथीहरू है। ल हेर्नुहोस् यसरी मारिन्छ है इँदी खोलाको चिसो पानीमा फकेडा माछा। ल हेर्नुहोस् क्या दामी छ होइन। ल हेर्नुहोस् है माछा चाहिँ यो मारेर खाने तरिका, यो चाहिँ भरे शीतन। हेर्नुहोस् अर्को पनि भाँडा हेर्नुहोस् है। ल हेर्नुहोस् है यसमा नि कतिवटा छ। ल हेर्नुहोस् है मैले 7वटा थापेको टोटल गरेँ होइन। ल हेर्नुहोस् ओ my God, सब फकेडा परेछ दामी दामी यार। आहा, यसरी हो नि त माछा, लोकल माछा, चिसो खोलामा को माछा है साथीहरू। ल हेर्नुहोस् मैले अलरेडी एउटा भाँडाको यो है, अब अर्को भाँडामा ल हेर्नुहोस्, ल हेर्नु है, ल हेर्नु त माछा, oh my god, oh my god, oh my god. ल हेर्नुहोस् माछा खाने तरिका यो हो नि त होइन। यसरी टक्क माछा खाने बल्ल फ्राई गरेर भरे दामी माछा देखाएँ तपाईँहरूलाई होइन। तपाईँहरू पनि यसरी माछा मार्ने हो भने मेरो लाइक सब्सक्राइब गरिराख्ने, म तपाईँहरूलाई सब सिकाउँछु कसरी माछा मार्ने खोलामा मिठो मिठो दिनको चाहिँ होइन 7-8 केजी माछा मार्ने कसरी म तपाईँहरूलाई सिकाउँछु है। सेयर सब्सक्राइब गरिराख्नु है, मेरो युट्युब च्यानल सब्सक्राइब गरिराख्नु, म तपाईँलाई आइडिया दिइरहेको छु कसरी खाने माछा, खोलाको माछा।